यो फिल्मले दिन खोजेको सन्देश के हो? तपाईँले कुन फिल्म बनाउनु भयो? कसैले बुझेन, न मैले बुझेँ न दर्शकले बुझे, कसैले बुझेन। अब मैले कस्तो फिल्म बनाएँ भने म आफै बुझिनँ। फिल्म त हेरेँ, के हो के हो, मैले खेला सिनेमा छैनन्, उल्टा उल्टा छन्। अब डाइरेक्टरले राम्रै हुन्छ भन्थ्यो हुन्थ्यो, तर त्योभन्दा ठ्याक्कै उल्टो भयो। यो के हो कि यो फिल्म हो कि यो के हो के हो, मैले के बुझिनँ। यस्ता फिल्म हुनुभन्दा नहुनु पनि बेस हुन्छ। अब फिल्म त खेल्नु, यस्ता फिल्म खेलेर मैले गल्ती गरेँ जस्तो लाग्छ। तपाईँहरू एकचोटि हेर्नुहोस् कस्तो लाग्छ, आफै भन्नु होला। तपाईँलाई थाहा छ फिल्म भनेको के हो? कस्तो फिल्म बनाउनु भयो तपाईँहरू? यस्तो पनि फिल्म हुन्छ? खतम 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 फिल्म हो। मैले चाहिँ कस्तो फिल्म बनाएँ भन्दा यस्तो दिमाग घुम्ने मात्रै हो। यो के बनाए, पहिला त राम्रै थियो, अबै बुझ्दैन यस्तो फिल्म। अब आइन्दा बनाउँदा नि बनाउन, तपाईँलाई देखाउन पनि देखाउन, यो खतम भनेको फिल्म खतम रे।
यो पनि हो फिल्म, के फिल्म बनाएँ मैले अब यो साथी।
खास गरी हामीले एउटा एन्डिङ बनाइरहेको थियो, अनि त्यही हो, अनि फर्स्टको स्टार्टिङबाट चाहिँ बुझ्दै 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 त्यो चाहिँ अब तपाईँहरूले भन्नुपर्छ। कल्चरली चाहिँ खै अब हामी अझै इम्प्रुभ गर्नुपर्छ होला, अझै योभन्दा अझै राम्रो गर्नुपर्छ। अझै क्लियर
नयाँ
होइन, यस्तो थियो कि गरी हामी खास गरी त्यो मार्केट स्टडीहरू यताउति होइन, अडियन्सलाई के चाहिन्छ भन्ने कुराहरू हामीलाई अडियन्सलाई मोस्ट अप्रोच कम्युनिकेट गर्ने होइन। अनि हामीले खासै इच्छा लागेको कुरा चाहिँ बनाएको छ। हामीले मार्केट स्टडी पैसा कमाउँछौँ यताउति भनेर केही गरेको होइन, राम्रो फिल्म बनाउँछौँ भनेर हामीले राम्रो भन्ने लेख्दैन होइन, फिल्म प्रपर फिल्म बनाउँछौँ भनेर चाहिँ त्यही अडियन्स। हजुर, कसरी हामी मिठौटामा भेटेको थियौँ होइन, अनि त्यसपछि अब पछि त्यो त्यहीबाट हामी डिस्कस गरिरहेको थियो, अनि एउटा एन्डिङ आयो, अनि त्यही कुराले हामीले बुन्दै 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 2-3 वर्ष लाग्यो। त्यही
कति लाग्यो
अराउन्ड 2 इयर्स
धेरै
हजुर, लेखेँ
सुरुको जति थियो
यो त्यही मात्र देख्थ्यो। हामी चाहिँ अझै इम्प्रुभ गर्छौँ जस्तो लाग्यो। अब बाँकी त अब तपाईँहरूको लागि बनाएको फिल्म होइन, अब तपाईँहरूले डिसाइड गर्नु।
कतिपय सिनहरू अनरियलिस्टिक छ नि, जस्तै त्यो लसुन ठुलो हुनेदेखि लिएर धेरै धेरै सिन त्यो अनरियलिस्टिक, त्यो चाहिँ
खास त्यो खास गरी होल थट त्यो माइन्डमा प्ले आउट भइरहेको होइन, तपाईँहरूले पनि रिलेट गर्नु होला खै अब I hope होइन। अनि त्यही कुराहरूलाई खास गरी सानो सानो कुराहरूलाई इक्जाजुरेट गरेको मात्रै हो।
हामीलाई त्यो रियलिस्टिक भन्दा पनि फिलिङ क्याप्चर गर्नु पऱ्यो। त्यो उसको लागि अब त्यो ठुल्ठुलो लसुन त्यसलाई चाहिँ कत्रो ठुलो हो नि त, त्यो।
कस्तो पाउनु भएको छ यो आजको फिडब्याकहरू अथवा?
मैले आजसम्म एभ्री टाइम म अलिकति फरक र फरक टेस्टको सिनेमालाई अलिकति बढी प्रायोरिटाइज गर्छु मैले गर्नुपर्ने मुभीहरूमा। अनि त्यही अनुरूप हरी चाहिँ बढी नै मैले भनौँ न, मैले जति स्क्रिप्टहरू फरक फरक पाउँथेँ र गर्थेँ भनेदेखि यो चाहिँ मैले अझ बढी मैले चाहे जस्तो फिल्म, मैले गर्न खोजे जस्तो फिल्म होइन हो, यो खालको फिल्ममा चाहिँ म एक्ट गर्नु चाहिँ मलाई अति मनपर्छ भन्ने खालको फिल्म चाहिँ हरी हो। मैले योभन्दा अगाडिदेखि नै आइरहेको होइन। फिल्मको बारेमा चाहिँ अब आज प्रिमियर भइसकेको छ, यत्रो भव्य भएको छ, धेरैजनाले हेर्नुभएको छ होइन। फिल्मको बारेमा मैले बोल्नुभन्दा पनि यहाँहरूले बोल्नु चाहिँ मलाई चाहिँ उपयुक्त लाग्छ, अथवा तपाईँहरूलाई कस्तो लाग्यो फिल्म होइन। अनेस्टली भएर चाहिँ एउटा तपाईँ जर्नलिस्टहरूले, तपाईँहरू क्रिटिक्सहरूले चाहिँ के भनिदिनुहोस् भने राम्रो लागेन भने राम्रो लाग्दैन भनिदिनुहोस्, नआउनुहोस् दर्शकहरू, तपाईँहरू काम छैन भनिदिनुहोस्। र राम्रो लाग्यो तपाईँहरूलाई र यो फिल्म हामीले सबै नेपालीलाई देखाउनुपर्छ, प्रमोट गर्नुपर्छ भन्ने खालको यस्तो खालको फिल्महरूलाई चाहिँ हामीले इन्करेज गर्नुपर्छ भन्ने खालको तपाईँहरूलाई फिल भयो भने चाहिँ एटलिस्ट अलिकति प्रमोट गरिदिनु होला, हेल्प गरिदिनु होला। हामीले चाहिँ फिल्म बनाउने कुरामा चाहिँ हामीले कन्जुसाइ गरेको छैन, हाम्रो काम त फिल्म बनाउने हो नि त होइन। तर हामीले प्रमोसनमा चाहिँ अलिकति हामीले तारतम्य मिलिरहेको छैन र अरूले जति जसरी प्रमोसन गर्नुहुन्छ हामीले त्यसरी प्रमोसन गर्न सकेको छैनौँ होइन। हाम्रो मतलब विशेष हाम्रो एक्सपेक्टेसन पनि के हो भनेदेखि हामीले फ्राइडे रिलिज हुँदैछ, आज ट्युसडे हामीले प्रिमियर गरिरहेका छौँ। यो कारण पनि हाम्रो अलिकति माउथ टु माउथ होइन, तपाईँले राम्रो लाग्यो भने तपाईँले पनि पठाइदिनुहुन्छ तपाईँको अफिसबाट अथवा तपाईँको अर्कोलाई पनि राम्रो छ भन्नुहुन्छ कि भन्ने हाम्रो एक्सपेक्टेसनले चाहिँ हामीले अलिकति अगाडि प्रिमियर गरेको हो होइन। अलिकति सपोर्ट गरिदिनु होला होइन। जस अब यो फिल्म हेर्नुभयो भनेदेखि मलाई जहाँसम्म लाग्छ मैले पनि अरू एज एन अडियन्सबाट हेर्दा पनि होइन, यो फिल्मबाट चाहिँ म यतिको फिल्म, नेपाली फिल्म मैले पैसा तिरेर हेरेँ भनेदेखि मलाई कुनै पनि
जुन अहिले ट्रेन्डिङमा रहेको मुभीहरूभन्दा हरी डिफ्रेन्ट जनरको मुभी निक्लेको छ, सो यसले अब सोसाइटीमा दिन खोजेको मेसेजहरू के छ अथवा
यस्तो छ मेसेज त तपाईँले देखिहाल्नु भयो होला कि मेसेज त आफूले कसरी लिने भन्ने कुरामा डिपेन्ड हुन्छ होइन। मैले अब मेसेज त फिल्ममा देखिसक्नु भयो होला, जाँड खाएर घरको सम्पत्ति उडाउनु हुँदैन होइन। एउटा आमाले पनि एउटा बच्चालाई उसको इच्छा अनुसार अथवादेखि एउटा त्यसरी बाँच्न दिनुपर्छ होइन। एउटा उसको विचार बुझ्नुपर्छ कसरी गर्ने भन्ने खालको कुराहरू। तपाईँ एभ्री ठाउँमा मेसेज त तपाईँले कति ठाउँमा कसरी लिने भन्ने कुरामा भर पर्छ क्या।
अभियसली त्यो सोसाइटीलाई दिने मेसेज चाहिँ भयो, एउटा फिल्म इन्डस्ट्रीमा नै एउटा नयाँ जनरको रूपमा आएको छ त्यो कुरालाई।
हजुर, फिल्म त्यो हिसाबले भन्दाखेरि चाहिँ कस्तो भनेदेखि एउटा फिल्मले चाहिँ कस्तो भनेदेखि हाम्रो अलिकति बाउन्ड्री फराकिलो हुन्छ क्या। विभिन्न जनरको फिल्महरू आउँदै गए अब भनेदेखि चाहिँ यस्तो हरी जस्तो फिल्महरू अथवा अरू अरू अन्य अन्य फिल्महरू यस्तै किसिमको विभिन्न जनरमा हामीले सबैतिर पुग्दै गयौँ भनेदेखि हाम्रो उनी फराकिलो, अलिकति फराकिलो, बाउन्ड्री फराकिलो हुन्छ। त्यो भएको भएदेखि ओभरअल फिल्म इन्डस्ट्रीको लागि पनि यो एउटा एचिभमेन्ट प्लस एउटा सराहनीय काम हो जस्तो लाग्छ होइन। यो फिल्म चाहिँ यस्ता खालका फिल्महरूलाई चाहिँ अथवा चलेन अथवा के गरेर यो फिल्मलाई चल्न दिएन अथवा त्यो भयो भनेदेखि चाहिँ मलाई लाग्छ केही न केही नेपाली फिल्मको एउटा गति जुन गइरहेको छ थोरै भए पनि पज लाग्छ अथवादेखि एक दुई वर्ष ब्रेक लाग्छ होइन। अनि त्यो खालको फिल्महरूमा बनाउने मान्छेलाई इन्करेजमेन्ट अलिकति मिल्दैन। त्यसैले यो गर्नुभयो भनेदेखि चाहिँ हामीलाई पनि इन्करेजमेन्ट मिल्छ र अरू अरू यस्तै यस्तै विधाहरू, अरू अरू फरक फरक विधा र नयाँ नयाँ आउनेहरूलाई चाहिँ हो हामीलाई यस्तो फिल्म बनाउँदा पनि एप्रिसिएट गर्नुहुँदो रहेछ होइन। हलिउड, बलिउड अथवादेखि उसमा मात्रै होइन कि नेपालमा पनि यो खालको फिल्म बन्यो भने चाहिँ हामीलाई एप्रिसिएट गर्नुहुन्छ।
Thank you very much.
Thank you so much.